हामीले चाहिँ एकजना मान्छेलाई लुगा लाउनलाई तिन तिनजनाको आवश्यकता परेको। आन्टीले त जे भने पनि पत्याउनुहुन्छ, जे। लासो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो घाम लागेको छ एकदमै टलल, एकदमै धेरै दिनको बादमा चाहिँ घाम लागेको होइन। योभन्दा अगाडि त कस्तो पाप भएर साथीहरू, बिहान उठे पनि पुरा हुन्छ नि, पुरै ढुम्म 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 अँधेरो खालको मौसम भएर पुरै पानी परेको जस्तो हुन्छ नि। ए तुसारो हो कि शीत हो कि त्यो पानी परेकै जतिको झरेको थियो होइन। बिहान कलेज जाँदाखेरि पनि भन्नुहुन्छ भने मुखै धुवा, तपाईँ हेलमेटको सिसा लगायो भने पनि त्यो आफ्नै सासले त्यो बाफले गर्दाखेरि नहुने क्या, सबै सिसै ड्यामै भरिने होइन। अनि फेरि सिसा नलाउँदाखेरि चाहिँ फेरि सबै अनुहारैभरि पानीले सबै भिजेर मुख धोएको जस्तै हुन्थ्यो। सो अनि आज चाहिँ हाम्रो बोजू अब बिरामी हुनुहुन्छ भनेर त अस्ति नै मैले चाहिँ हजुरहरूलाई जानकारी दिइसकेको छु। अनि आज चाहिँ कति धेरै दिन भइसक्यो नि त, अनि त्यो फोहोरै बस्यो भने पनि पाप हुन्छ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ मिलेर एकदमै यहाँ टाउको धुने कार्यक्रम हुँदैछ। बोजूको टाउको मैला परेर कस्तो पाप भएको थियो। फेरि उहाँ ऊ हाम्रो बोजूको भदैनी पर्नुहुन्छ नि त, बिटु मामाको मम्मी। हाम्रो चाहिँ के बोजू, यस्तो तरुनी मान्छेहरूलाई कसरी बोजू भन्ने होला साथीहरू, त्यही भएर आन्टी बोजू भन्नु, बोजू बोजू भन्न पर्छ हाम्रो रिलेसन चाहिँ। तर पनि हामी चाहिँ त्यो बोजू भन्न अप्ठ्यारो लागेर हामी चाहिँ आन्टी मात्र भन्छौँ नि त। अनि हाम्रो बोजूले चाहिँ
आन्टी भन्छ, अब
विकलले त मलाई आन्टी त भन्छ।
अनि त्यस्तो हुन्छ क्या, त्यस्तो हुन्छ नि। अब कसरी त अनि अप्ठ्यारो हुन्छ क्या साथीहरू।
भन्छ।
अनि फेरि हाम्रो बोजूले चाहिँ हाम्रो घरको मध्येमा सबैभन्दा कुरा मान्नेमा चाहिँ म पर्छु। मैले भनेको कुराहरू मान्नुहुन्छ, अलिकति ठुलो स्वरले गरेर कराए जस्तो गर्यो भने मान्नुहुन्छ, टेर्नुहुन्छ। तर हाम्रो घरकोलाई भन्दा पनि बढी चाहिँ यता आन्टीलाई, आन्टीले त जे भने पनि पत्याउनुहुन्छ, जे भने पनि मान्नुहुन्छ, जे भने पनि। अनि त्यही भएर चाहिँ ठिक्क आन्टी आउनु भएको बेला चाहिँ यहाँनिर यसो कुरो मिलाएर चाहिँ अब अलिकति सफा त राख्नु पर्यो नि त। त्यही भएर चाहिँ यहाँनिर हुँदैछ, बोजूको काम हुँदैछ साथीहरू है। अब यति भएपछि त कस्तो उयो हल्का हुन्छ नि त जिउ पनि होइन। के गर्नु साथीहरू, हामीलाई त मरिगए छुन नि दिन्न हौ, छुन नि मान्दैन हामीले छुँदाखेरि। के के है, बोल्नु चाहिँ नछोड्ने है, जे पाए त्यही बोल्ने क्या।
त्यसो भन्नु हुँदैन।
आमामामामामामा। अल्टर अल्टर बोल्ने हुन्छ नि त्यो, ओरे ओरे बोल्नु चाहिँ कसैले नसिकाउनु भयो, चाहे बिरामी होस्, चाहे मातेको बेला होस्, चाहे त्यो एकदमै हेल्दी, एकदमै गुड हेल्थ भएको बेला होस्, जुन बेला पनि हाम्रो बोजूले त्यो उलाङ उलाङ बोल्नु चाहिँ छोड्नु नहुने भयो क्या साथीहरू। अब यतिको चाहिँ हुन पर्ने हुन्छ ल।
एक महिना जति आयो चानो।
त्यो क्या, त्यो तातो पानी उयो गरेर नि होला, अनि मस्त मैला आएछ नि च्यातेर नि। अनि हेर्नु त, यत्रो च्यात्ने बल छ, किन पो च्यातेको अरे मम्मी, के पो भन्दै हुनुहुन्थ्यो बोजूले?
अब यो काम लाग्दैन अरे, अनि च्यातेको अरे।
ए अनि त
त्यहाँ दिशा गरेर पुका पुका पारेर फ्याल्नु सजिलो हुन्छ अरे, अनि उसले
ए दुनियाँ गर्ने रहेछ नि हौ। त्यो तातो पानी तताएको छु, भित्र दिनु त यता। सो अनि यहाँ बोजूको चाहिँ ओछ्यान चेन्ज हुँदैछ साथीहरू, पुरै फोहोर भइसकेको थियो नि त। न्वारन भएकोले गर्दा तपाईँलाई नयाँ तन्ना नयाँ तन्ना ओछ्याइदिएको है। आज त त्यो के भन्छ, त्यो पुरै शरीरको त्यो मैला भएको बेला त कस्तो बोदो झ्याउ लाग्दो हुन्छ नि त। आज त बोजूलाई कस्तो एकदमै फ्रेस फिल हुन्छ होला, आज त निन्द्रा पनि कस्तो आनन्द लाग्छ होला। तर यस्तो फ्रेस फिल भएको बेला त रक्सी नमागे त हुन्थ्यो नि। आमामामामामा, आज त बिहान कति म 5 बजीतिर कलेज जानलाई उठेको थिएँ, त्यतिखेरै अब यस्तो फेरि यस्तो हुन्छ साथीहरू।
एक गिलास चिरिप्प हाल्नु पर्छ नि, सुत्नुपर्छ नि।
ए रातैभरि ननस्टप त्यो रक्सी खाएर क्या साथीहरू। अब 10-11 बजीतिर नि माग्नुहुन्छ, रातिको 1-2 बजीतिर नि माग्नुहुन्छ। अनि त्यो खाँदा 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 त्यो अब त्यो मातेपछि होइन त कसलाई होस हुन्छ त। अनि मातेपछि त साथीहरू रातैभरि सबैलाई, घर परिवारको सबैलाई सराप्नुहुन्छ बोजूले। ओहो, अब सबै एभ्री कुरा अब देखाएर नि साध्य हुन्न साथीहरू होइन। के भन्यो हाम्रो बोजूले, केसम्म भन्नुभयो भने यसो तपाईँहरूलाई मैले सेयर गर्न सक्छु नि त होइन। कञ्चन कहाँ मरेछ हौ यो कञ्चन त, यो हाब्रे कहाँ मरेछ, सबै मरेछ नि यो घरकोहरू। म कसैले एक गिलास रक्सी दिएर, अरे यार 10-11 बजे खानु दिएर सुतेको मान्छे 2-3 बजे राति पनि यस्तो भनिरहनु भएको हुन्छ होइन मम्मीलाई। ओ कञ्चनको आमा, यो कञ्चनको आमा पनि मरेछ। यहाँ रक्सी तताएर दिन्छ कि भनेको दिँदैन भन्दै भनिरहेको हुन्छ क्या राति। अनि बिचरा हाम्रो मम्मी बुवाहरू अब हाम्रो कोठा बाहिर छ, अनि मम्मीहरू त उताभित्र हुनुहुन्छ नि त। अनि मम्मीले राति भए पनि रक्सी तताएर दिनुहुन्छ नि हौ। अब के गर्नु त, अब रक्सी बिना बाँच्नै गाह्रो हुन्छ बोजूलाई, त्यतिको त बुझ्न पर्यो नि त होइन।
उभिनु एकछिन।
अनि बेला बेला चाहिँ त्यही हो, म कराइन्छु, त्यही रक्सी खाएर यसरी हिँड्न नसक्या हो भनिदिन्छु कि। ए मलाई त झन् कति कराउनुहुन्छ साथी। नौरा नै भएको जतिको भयो त हौ आमा।
नयाँ लुगा।
अनि नयाँ लुगा लाउनुहुन्न, मरिगयो नयाँ लुगा। अझ मलाई के भन्छन्, अब हामीले लाउने होइन, लैजा, आमालाई पनि नयाँ लुङ्गी ल्याइदिएछ, त्यो पनि तै लैजा भनिरहेका हुन्छन्। टक्क नयाँ लुङ्गी लाउने, नयाँ चौबन्दी लाउने अनि नयाँ तन्ना ओछ्याइएको छ अनि टक्क आनन्द। आज त कस्तो खुसी लाग्यो हौ मलाई नि साथीहरू। हामीलाई त मरिगई छुन पनि दिनुहुन्न, कसरी लान्छु होला मैले हस्पिटलमा त सोचेर पनि पागल हुन लागिसकेको छु साथीहरू। कति गाह्रो हुन्छ होला बोजूले त्यही माथि टेर्नुहुन्न। अब हस्पिटल लाने बेला पनि एकचोटि आन्टीलाई चाहिँ बोलाउनै पर्छ जस्तो छ, किनभने आन्टीले त जे भने नि मान्नुहुन्छ साथीहरू, जे भने पनि मान्नुहुन्छ। अब बोजूको चाहिँ अहिले यहाँ नुहाइ धुवाइ कार्यक्रम सिद्धिसकेको छ कि साथीहरू, यहाँ पानी सोर्नु पर्यो नि त होइन। अब त आनन्द भयो होला आज त होइन? घाममा बस्ने, घाममा
कति सर्नु नि?
नसर्ने, हिँड्नै गाह्रो भइरहेछ। घाममा जाने भए ऊ लगिदिन्छु यहाँ कुर्सी भएकोमा, यहीँ अगाडि जाने।
सक्दिनँ त्यति टाढो।
यहीँ ऊ यहीँ छ अगाडि क्या कुर्सी, बिस्तारै जाउँ।
उता ओतार्नु पर्छ।
अन्त त्यहाँ जाऊँ न त अनि।
ओतार्नु पर्छ ल भाउ त्यहाँ।
पर्दैन, उतार्नु पर्दैन, त्यहाँ सिधा ठाउँमा छ।
यता फर्का न त, उता फर्का नि त।
यतै फर्केको छ, यतै चाहिँ बस्नु।
होइन, होइन, उता फर्का त, उता। त्यो उता
पिरामा बस्नु छ भने यस्तो ढाड यस्तो गर्नु सक्दैन नि त, त्यही भएर उता फर्काउनु। उता फर्काएर चाहिँ कसरी बस्छ फेरि?
हो, उता हो, त्यसो।
यहीँ भेट्दैन।
खुट्टै टेकिने नि।
चाल्दै नहुने रहेछ नि।
दाहिने खुट्टा टेक्नु हुँदैन कि देब्रे?
दाहिने।
हुन्छ ल, भयो। भयो?
आयो, आयो। त्यसो नबाटे।
फुस्किन्छ, यसरी बाटेन भने त तपाईँको कपाल सबै फुस्किन्छ। मसिनो बाट्नुपर्छ टाइट गरेर, नत्र सबै फुस्केर केही त रहँदैन। बोजूको कपाल चाहिँ यसरी बाट्यो साथीहरू होइन। यसरी बाट्नुको मूल उद्देश्य चाहिँ के हो भन्नुपर्दाखेरि यसरी कपाल बाट्यो भने चाहिँ त्यो सबै कपाल समेटेर माथि गएको हुन्छ नि त, अनि हतपति फुस्किँदैन क्या। बोजूको चाहिँ एकदमै धेरै त्यो बेबी हेयर भएकोले गर्दाखेरि चाहिँ सबै निक्लिन्छ नि त यता यता यताबाट, त्यही भएर चाहिँ मैले मसिनो गरेर यसरी बाँधेको छु। अब यति भएपछि चाहिँ मजाले अडिन्छ। मासुको सुप खाँदै हुनुहुन्छ है। अनि अब बिहानै इस्कुस खाइसक्नु भएको अरे, त्यही भएर भोक लागेको छैन अरे, त्यही भएर मासुको सुप पिउँदै हुनुहुन्छ तातो घाममा बसेर। पोख्छ, पोख्छ, पोख्छ। अझै ल्याइदिउँ?
खै पानी ल्याउन त्यहाँ।
उला। कस्तो धर्काएको हौ। त्यो चाहिँ अब अहिले यहाँ रेस्ट गरिरहनु भएको छ। अनि आज चाहिँ मम्मी र म चाहिँ कहाँ जानु लागेको भने अब के भन्छ, भत्ता, बोजूको भत्ता त अब अस्ति नै आएको नि त। अनि अस्ति नै आएकोले गर्दाखेरि चाहिँ अनि अब बोजू हिँड्न पनि सक्नुहुन्न। अनि त्यही भएर फेरि त्यो बोजूको चाहिँ त्यो चेकहरू के के जाति पनि चाहिने रहेछ क्या साथीहरू, त्यो भत्ता लिनको लागि। अनि त्यो पनि सिद्धिएको रहेछ। अनि बोजू हिँड्न नसकेपछि अब सन्चो नभएकोले गर्दाखेरि चाहिँ हामी गएकै थिएनौँ। अनि अस्ति त्यही बुझेर चाहिँ बोजूको भत्ता ल्याइदिनु पर्यो भनेर जाँदाखेरि चाहिँ फेरि के के हो के के क्या सरकारी काम कुरोमा एकदमै धेरै प्रोसेसहरू हुन्छ। अनि मलाई त पुरा झन्झट लाग्छ क्या, झ्याउ लाग्छ क्या मलाई त त्यो सरकारी काम देख्दाखेरि नि साथीहरू होइन। यदि अहिले म यही ठाउँमा म सरकारी जागिरे भएको भए, लोकसेवा आयोग पास गरेर मैले यहाँ त्यहाँ टक्क घुम्ने कुर्सीमा जागिर पाएको भए मलाई राम्रो लाग्थ्यो होला नि। अनि तर भने अब छैन आफ्नो, अन्त त्यो झ्याउ देखेर चाहिँ झ्याउ लाग्ने क्या। अनि त्यही भएर त्यो बोजूको चाहिँ भत्ता लिन मिलिरहेको थिएन नि त, बोजूको त्यो फेरि चेक नै सकेछ क्या। अनि त्यही बोजूको चेक बनाउनु जाँदाखेरि चाहिँ फेरि त्यहाँ के भन्यो भने बोजूलाई खै के पो भन्नु मम्मी?
तपाईँको नाममा उयो के अरे खाता खोल्नुपर्छ भने।
तपाईँको, हाम्रो मम्मीको नाममा। अब बोजू आउनु सक्नुहुन्न भने चाहिँ मम्मीले त्यहाँबाट पैसा ल्याइदिनको लागि चाहिँ मम्मीकै नाममा खाता खोल्न पर्ने रहेछ क्या। अनि अब फेरि मम्मीको त ब्याङ्क अकाउन्टहरू छैन। अनि सो आज चाहिँ हामी खाता खोल्छौँ। अनि फेरि त्यो खाता खोल्ने बित्तिकै पनि थपक्क चाहिँ नदिने नि त, अब अर्कै फाल्टै प्रोसेसहरू हुन्छ। भन्नुहुन्छ भने अस्तिदेखि बोजूले मेरो भत्ता ल्याइदिएन भनेर रातैभरि सराप्नुहुन्छ, मेरो पैसा खाने। अब फेरि भन्दाखेरि चाहिँ हामीलाई डाइरेक्ट भन्नुहुन्न साथीहरू होइन, रातैभरि चाहिँ भनिरहनुहुन्छ मेरो पैसा खानेलाई कहिले भलो नलागोस् भन्नुहुन्छ। नि मम्मीले कसलाई सरापेको भनेर भन्नुभयो भने ऊ भित्ताभरि छ सबै मेरो पैसा लगो भनेर भन्नुहुन्छ। अनि अब के हो, अब हामीले केही भन्न पनि मिलेन साथीहरू। बोजूको अहिले अवस्था यस्तो छ होइन। अब हामीले चाहिँ जे होस् ल ठिक छ, बोजूको अहिले यही हो अवस्था भनेर चाहिँ हामीले चाहिँ बुझ्न पर्ने हुन्छ। अनि बुझी पनि रहेछौँ। सो बोजूको अहिले भत्ता नल्याइदिकन चाहिँ बोजूको यहाँनिर चाहिँ मन शान्ति हुन्न साथीहरू, हामीलाई यहाँ दिनकै भनिरहनु भएको छ। सो त्यही भएर चाहिँ हामी उता वडातिर गएर कागजपत्र मिलाएर चाहिँ बोजूको यसो भत्ता लिन पाउने वातावरण चाहिँ बनाउनु पर्ने हुन्छ। सो अर्को मोबाइलमा फोन आयो, हेर्नु त कसले फोन गर्यो।
मोबाइलमा फोन आयो।
त्यही भएर चाहिँ।
अनि अब मम्मी र म चाहिँ अहिले जान लाग्छौँ, ब्याङ्क पनि जान्छौँ अकाउन्ट खोल्नको लागि, प्लस अनि हामी त्यहाँ वडा पनि जानुपर्ने हुन्छ। हेरौँ के के हुन्छ। साथीहरू, यहाँनिर चाहिँ सानो बजार लागिरहेको रहेछ। एउटा तरकारी पसल यहाँ छ अनि एउटा चटपट पसल यहाँ छ, अनि त्यहाँ पर चाहिँ आलुचप दोकान चाहिँ त्यहाँ छ है। हामी चाहिँ अहिले त्यहाँनिर वडामा पुगेर आएको साथीहरू। यति मलाई त्यत्तिकै रिस उठ्ने होइन क्या, मलाई यस्तो यो सरकारी कार्यालयहरूमा मेरो केही काम पऱ्यो भने कसम त बिहोसै भइदिन जस्तो मन लाग्छ क्या होइन। अघि हाम्रो त्यो मम्मीको ब्याङ्क अकाउन्ट बनायौँ होइन, अनि ब्याङ्क अकाउन्ट बनाएर अब होला नि त भने अब यहाँ आयौँ होइन, यहाँ 1.5 घन्टा साथीहरू, 1.5 घन्टा कुर्सीमा नबसिकन, अब कुर्सीमा बस्नु थाल्यो भने अर्को मान्छे उभिएको उभिएको गर्छ, उनीहरूको पालो आउँछ, हाम्रो त लास्टमा हुन्छ। उभे उभे 1.5 घन्टा उभिसकेपछि यो छ भनौँ, छैन भने घर पठाइदियो। के हो, अलरेडी अगाडिदेखि मैले दुई तिनचोटि त सोधेँ नि त, हाम्रो यस्तो यस्तो भएको, यस्तो यस्तोको लागि चाहिँ हामीले के गर्न पर्ने हो भनेर सोधेँ होइन। अनि आधी शब्द बोल्छन्, चुप्पो लागेर बस्छन् क्या, यति रिस उठ्छ। बोजूको भत्ता चाहिँ हाम्रो मम्मीकोबाट लिनको लागि चाहिँ के गर्न पर्छ, बोजूको चेक सिद्धिरहेको छ यसरी भनेको होइन। ए घर चाहिँ कहाँ हो भनेर सोध्यो त्यतिखेर, अनि गुरुङ टोल भने होइन। अनि हाम्रो गुरुङ टोल भए तापनि हाम्रो बोजूको कागजपत्र चाहिँ यता 4 नम्बर वडाबाट चाहिँ यताउता भने। त्यहाँदेखि फेरि बोल्दैनन्, उसको काम गरिरहेछ, खटटटर लेखिरहन्छन्। अनि पर्खिँदा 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 अनि फेरि एकछिन पछि सोधेँ, सर हाम्रो के गर्न पर्ने हो भन्छु। अनि उतापट्टिको म्यामलाई उहाँहरूको पनि सिफारिस गर्न पर्ने भन्नु। फेरि पर्खिँदा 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 ट्याक्कै 1.5 घन्टापछि अनि उहाँको सिफारिस बनाइदिनु भनौँ। अनि के के चाहिन्छ यस्तो यस्तो। अनि अब ब्याङ्क अकाउन्ट त भर्खरै बनाएको हो नि त। अनि ब्याङ्क अकाउन्ट भर्खरै बनाएपछि त अब त्यो भेरिफाई नभइकन त पिनहरू केही पनि आएको छैन, ब्याङ्क नम्बरहरू त्यो के के जातिहरू आएको छैन नि त। अनि त्यो छैन, अनि त्यो माग्छ, अनि त्यो छैन भर्खर अकाउन्ट खोलेको भन्छु। ए त्यसो भए त हुँदैन। अरे त्यो अगाडि नै सोध्नु पर्छ नि, त्यो मैले जुन बेला सोधेँ हाम्रो यस्तो यस्तोको लागि के गर्नुपर्छ भन्नु नि, तपाईँको यस्तो यस्तो चाहिन्छ ल्याउनु भएको छ भनेर सोध्नु नि त। छैन भने हामी त्यतिखेर गइहाल्थ्यौँ। यत्रो 1.5 घन्टा उभिएपछि त जसलाई नै रिस उठ्छ नि त। अनि त्यतिकै मान्छेहरूलाई चाहिँ होइन, त्यो त्यत्तिकै अब हुन त हामीले नै बुझ्न पर्ने हुन्छ, बिजी हुन्छ, भ्याइरहेको हुँदैन, लाइन लाग्नुपर्छ, हामीले त्यो पनि बुझ्न पर्ने हुन्छ। तर भने त्यो अगाडि जुन बेला मैले सोधेको बेला उनीहरूले यो यो चिज लाग्छ मात्र भनिदिएको भए पनि हाम्रो यत्रो धेरै टाइम लस पनि हुँदैन थियो नि त। अनि त्यही भएर रिस उठ्ने कारण चाहिँ मलाई मेन चाहिँ यहाँ लाग्छ क्या। त्यो जुन बेला हाम्रो कन्भर्सेसन भएको हुन्छ नि त्यही बेला चाहिँ भनिदिँदैनन् क्या, यति यो यो चिज चाहिन्छ भनेर भनिदिँदैन, आधी शब्द बोल्छन् अनि आधी कुरा गरेर फेरि आफ्नो काम गर्छ, फेरि एकछिनमा सोध्यो फेरि आधी कुरा गर्छ, अन्त अनि चाहिँ मलाई रिस उठ्ने हो क्या साथीहरू। अनि अहिले चाहिँ हामी यहाँ कहाँ छौँ, नहरको छेउमा छौँ। यहाँ त फर्स्ट टाइम बजार लागेको देखेको साथीहरू, यहाँ पनि बजार लाग्दो रहेछ, मलाई थाहा थिएन। अनि नहर चाहिँ देख्न सक्नुहुन्छ, यतादेखि बगेर गएको छ उता होइन। म चाहिँ नहरमा चाहिँ मैले कहिले पनि पौडी खेलेको छुइनँ। यो त आमा पोखरीभन्दा पनि लास्टै डेन्जर घिनलाग्दो पानी छ साथीहरू, देख्न सक्नुहुन्छ। तर पनि यहाँनिर होइन त्यो अरू बेला अलिक धेरै पानी आएको बेला अलिक हल्का योभन्दा हल्का केही पर्सेन्ट चाहिँ अलिकति सफा भएको जस्तो हुन्छ कि साथीहरू। त्यतिखेर त आमा त्यो गर्मी महिनामा है साथीहरू, स्पेसली गर्मी महिनामा ऊ यहाँनिर भर्याङ जस्तो छ नि त, हो त्यहाँ भर्याङदेखि मुनि यति धेरै मान्छे लुगा धुने नुहाउने मान्छे हुन्छ, यति धेरै कुरै छोडिदिन्छ साथीहरू। सो त्यही हो, अब काम पनि भएन। अब चाहिँ त्यत्तिकै त्यहाँनिर रिसले चुर भइसकेको छ मेरो भत्ता ल्याइदिएन भनेर। अब चाहिँ कहिले हुने हो थाहा छैन। अब फर्स्टमा त त्यो ब्याङ्कको पिन नम्बर कोड त्यो भन्ने चिज कहिले आउने हो, त्यो आएपछि मात्र लिन आउनु पर्ने हुन्छ। र अहिले चाहिँ लागौँ अब घरतिर। अब चाहिँ के गर्ने, यत्रो समय बर्बाद भयो, काम कुरो केही भएन। बोजूलाई एकजना मान्छेलाई लुगा लाउनलाई तिन तिनजनाको आवश्यकता परेको अवस्था साथीहरू है। यस्तै छ, उभिन नि राम्ररी सक्नुहुन्न नि त, अनि यसरी मजाले सबैले समातेर चाहिँ लगाइदिन पर्ने हुन्छ बोजूलाई चाहिँ।
मजाले समाउनु, जिउ मपट्टि छोड्नु कि अनि दुख्दैन क्या।
सो साथीहरू, आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ हामी बोजूलाई लिएर जाने बाला छ हस्पिटल होइन। अनि मैले चाहिँ भाइरसलाई त्यो बिहान टोकनहरू लिन उ गरेको थिएँ। अनि फेरि भाइरसले के भन्यो भने अब बोजूलाई त अब यता यति नम्बरमा जा भन्यो भने उति नम्बरमा, अब हस्पिटलहरूतिर त त्यस्तै हुन्छ नि त, अब घरि 5 नम्बर घरि 7 नम्बर पठाउने ओरतिर पतिर गर्नुपर्ने हुन्छ। अब कतिवटा ठाउँमा चाहिँ अब बोजूलाई पनि लानुपर्ने हुन्छ नि, बोजू हिँड्नै नसकेपछि अब कसरी लाने भन्ने कुरा भयो। त्यही भएर हामीले चाहिँ आज डाइरेक्ट नै चाहिँ इमर्जेन्सीमा लिएर जान्छौँ। सो एम्बुलेन्सलाई फोन गरेको छ, अब एम्बुलेन्स आउँदैछ, बोजूभित्र रेडी हुँदै हुनुहुन्छ। अनि त्यो एम्बुलेन्स आएपछि चाहिँ हामी जानुपर्ने हुन्छ हस्पिटल। सो हेरौँ आज के के गरिन्छ, कसो कसो हुन्छ होइन। अनि आज जे जे भए पनि हजुरहरूलाई त्यो म देखाइ नै हाल्छु। सो भिडियोलाई यतिखेरसम्म लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। फेरि हिजो चाहिँ यस्तो डेन्जर घाम लागेको थियो, हुन्छ नि, हिजो त हामीले क्युएनए भिडियो बनाएको नि त नि, क्युएनए भिडियो बनाउँदाखेरि त ओ my God साथीहरू, आमामा त हामीलाई त उहाँ खेतमा गएर बनाएको पुरै पसिनै पसिना आइरहेको थियो, घामले तातेर टलक्क भइरहेको थियो। फेरि आजै हिँड्ने दिनमा चाहिँ यस्तो भएको छ मौसम, ये क्या है, यस्तो चिसो मौसम छ। अनि अघि भाइरसले फोन गरेको थियो, अब धरानमा चाहिँ अलिअलि घाम लाग्ला लाग्ला जस्तो भइरहेको छ अरे, तर चाहिँ यहाँ भन्ने चाहिँ आँखा नदेख्ने गरी चाहिँ ढुसो लागिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ पछाडि सरर देख्न सक्नुहुन्छ, केही देखिएको छैन। तर अरू बेला पनि मौसम चाहिँ त्यस्तै नै हुन्छ साथीहरू, यतातिर अलिक जाडो हुँदाखेरि धरानतिर अलिक जाडो नभइराखेको हुन्छ। तर अब आजको मौसम चाहिँ धरानतिर पनि के कस्तो छ अब एकछिनमा त्यहीँ पुगेर थाहा हुन्छ। सो अहिले चाहिँ हामीले एम्बुलेन्स आउँदैछ, एम्बुलेन्सको वेट गर्न पर्ने हुन्छ।
बोजू के गर्दै हुनुहुन्छ भित्र? कराउँदैछ नि त हौ बाख्रा पाठाहरू जस्तो रिसाउँदैछन् कि क्या हो, ए ए गर्दै।
दुख्यो भन्छ नि।
धन्न साथीहरू, धन्न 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 हाम्रो आन्टी बोजू हुनुहुन्छ र, नत्र त हामीलाई अहिले बोजूले नपत्याउने। आन्टी बोजू नि अब के गर्नु, बोजू मात्र भनौँ भने तरुनी देखिन्छु, फेरि आन्टी भनौँ भने फेरि साइनो बोजू। भगवान् के गर्ने होला। अहिले आन्टी बोजू नभएको भए त साथीहरू मरेकै छु नि। बोजूले हामीलाई कहाँ पत्याउने त नि। हिजो पनि हामीलाई त्यहाँनिर बाहिरदेखि घामतापदेखि भित्र ल्याउनु कति गाह्रो परेको थियो। बोजू त रोइदिनुहुन्छ केटाकेटी जस्तो, अब केही भन्न नि सकिन्न, केही गर्न नि सकिन्न। अनि आफ्नो खुसीले जसो जसो गरेर चाहिँ धन्न हामीले हिजो ओछ्यानसम्म चाहिँ ल्याएको थियौँ। सो बोजूलाई चाहिँ यता पछाडि प्रिन्सेस ट्रिटमेन्ट हुँदैछ बुढेसकालमा।
राजकुमारी हो नि त घलेको छोरी होइन?
घलेको छोरी राजकुमारी।
होइन,
सो अब अहिले चाहिँ एम्बुलेन्स आइसकेको छ। अनि यहाँनिर चाहिँ हाम्रो एउटा सिङ्गल मात्र बाटो छ नि त, अनि घुमाउनको लागि चाहिँ यता खेततिर हालेको त्यहीँ फस्यो। के साह्रो बिजोग बाटो छ हौ, यहाँ त बाटो पनि मरेकै जुनी छ। अनि अब यता खेतहरू खाली थियो नि त, अनि त्यही खाली खेतबाट यस्तो घुमाउँछु भनेर सोच्नु भयो होला, तर भने गाडी चाहिँ त्यही फस्यो। अब बोजूलाई चाहिँ यहाँ बाहिर ल्याउने व्यवस्था गर्न पर्ने हुन्छ साथीहरू।
खुट्टा नभएको त हुन्छ, टाउको नभएको त फेरि मुर्खुटा हुन्छ होइन? तर
छक्क परेर निधारमा पो लिएर टाँसिदिइहाल्छ क्या।
अब गाडी कसरी निकाल्ने?
अब त गाडी ननिक्लिन्जेलसम्म चाहिँ ठेल्नु। बोजू चाहिँ अब अहिले यहीँ बसिरहनु भएको छ। सो फर्स्टमा चाहिँ हामी जाउँ गाडी धकाल्न। खासै हाम्रो बलले चाहिँ पारा लाग्दै छैन कि।
त्यता नहाल्नु भन्नु पर्थ्यो।
एकजना, दुईजना, तिनजना, चार, पाँच, अनि मसँग छ, छजनाको बल लाएर चाहिँ अब मोबाइल खल्तीमा हालेर हामीले ढकेल्नु पर्ने हुन्छ साथीहरू। सो निक्लेपछि फेरि भेट्नुपर्छ। त्यो टेन्सन तनावै भयो साथीहरू, केही गरेर निक्लेन। के भयो भनेदेखि हिलोमा खाँद्यो गाडी, हिलोमा खाँदेपछि अब यसरी गोटी गोटी भए पो निक्लिन्छ होइन, पुरै माटो र हिलोले चाहिँ घर लिपेको जस्तो भयो। अब यो गोटी नै नदेखेपछि त अब कसरी चाहिँ निक्लिन्छ? यति यसै पनि चिप्लिन्छ, उसै पनि चिप्लिन्छ, यहाँ निक्लिन साह्रो पऱ्यो। अब भन्नुहुन्छ भने साथीहरू ट्र्याक्टरै आउने अवस्था भयो नि त। अब एम्बुलेन्स फसिहाल्यो त्यहाँ पर खेतमा, अनि ट्र्याक्टर बोलाएको। एम्बुलेन्स ढकाल्ने चक्करमा लुगा सबै हिलै हिलो, जुत्ता सबै माटै माटो, अनि त्यो पछाडिबाट कालो धुवा फालेर त लुगा सबै धुस्ले भइहाल्यो। त्यही भएर लुगा पनि फेर्न पर्ने भयो। बोजू चाहिँ अलिकति खाजाको व्यवस्था गर्दै हुनुहुन्छ। सो अब त्यहाँ ट्र्याक्टरले एम्बुलेन्स तानेर निकालेपछि हामी अब लाग्नुपर्ने हुन्छ। काली काली पनि धुस्रै भएछ। ट्र्याक्टर आयो, अब यही ट्र्याक्टरमा चढाएर जानुपर्छ है। ल ल, अरे कन्ती म खाजा खाँदैछु कि साथीहरू।
गन्ती बोकेर
ए काली अल्छिन्छ हौ। अब चाहिँ निस्किन्छ कि? यति भएपछि त ताली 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 भदैनीहरूले डराएर लगेपछि त अरू कसैको केही बाल लाग्दैन बोजूलाई।
ताली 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 खोइ ताली।
बाल हो।
धन्न तपाईँहरू भएर यहाँ कस्तो उ भइरहेछ न त बोजूले त सिध्याउँथ्यो नि मलाई त।
यहाँ टेक्नु नि, अब बिस्तारो जानु।
त्यहाँ यहीँ टेक्नु, यहीँ टेक्नु, यहीँ यहाँ यहाँ टेक्नु, यहाँ टेक्नु।
घुँडामा आएर चढ्ने पऱ्यो क्या।
हो त्यहाँ टेक्नु हो त्यहाँ।
यो टेक्ने ठाउँ हो नि त।
ल भयो, सजिलो भयो। ओढ्ने ओढ्ने ओढाइदिनु त। राम्रो के छ यहाँ?
यहाँ त लगेको छ ज्वाइँले हिजो।
छजना लाग्यो बोजू, डर लाग्यो?
त्यो ढुसे नलागेको भए त पर हाम्रो घर देखिन्थ्यो कि, ढुसेले केही देखेन नि त कि।
डर लाग्नु पर्दैन, डराउन पर्दैन। बोजू त्यता, नातिनी यता सुतेछ साथीहरू। मलाई त गाडीमा छ बस्ने बित्तिकै निद्रा लाग्नु स्टार्ट भइहाल्छ। आँखा लट्ठ भएर कस्तो त्यो बरु निधायो भने चाहिँ कस्तो वाक आउनु जस्तो खोज्छ नि त। त्यही भएर म चाहिँ निन्द्राले झप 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 निन्द्राले ओपरे मार हान्छ, त्यही भएर म पनि ढल्केँ। सो बोजूलाई चाहिँ टक्क यता यसरी समातेर चाहिँ म पनि यता सुत्न पर्ने हुन्छ साथीहरू। आएको जस्तै गरेर ए टाउको पनि ठोकिन्छ होला। ल हो त ठिक।
भयो भयो। अब कुन ठेक्ने त बोजू? उचालेर राख्दा हुँदैन है।
खुट्टा त खुट्याइदिनु पर्छ होला।
अघि नै त हामीले कतिचोटि ओहोरदोहोर ओहोरदोहोर गरिरहेछौँ नि त। अनि ओहोरदोहोर ओहोरदोहोर गर्दाखेरि चाहिँ हामीले बाहिर चाहिँ जुरुक्क बोकेर यताउता बेड सार्ने गरिरहनु भएको थियो। ए बोक्ने नि अरे। ल ओइ ओइ ए यस्तो गरेर चाहिँ त्यहीँ हल्दिएछ।
अघि बाङ्गो सुतेन, बाङ्गो सुतेर यस्तो यस्तो फेरि यस्तो।
है त।
देखिन्छ देखिन्छ, तर उँभो भयो नि।
केही त बुझिँदैन, हेऱ्यो भने के गर्ने? खुट्टा होला त चाहिँ होइन।
सो साथीहरू होइन, अनि आज चाहिँ हाम्रो केही पनि काम भएको छैन। हामी कति बजीतिर आयौँ बुढा? 11 12?
11 बजे नै छिटै नै, 10, 9:30 10।
मतलब 10 बजीतिर त हामी आइपुगिसकेको थियौँ अलमोस्ट होइन। अनि अहिले कति 4 बजिसकेको छ। अनि आज चाहिँ अलिकति किन काम कुरो हुँदैछन्। अब हाम्रो बोजूको चाहिँ त्यो अब यो खुट्टाको हड्डी दुखेकोले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ हाड जोड्ने डक्टरलाई नै देखाउन पर्ने हुन्छ नि त। तर भने आज चाहिँ एकदमै एकदमै डक्टरहरू सबैजना एकदमै बिजी हुनुहुन्छ अरे यहाँ, किनकि त्यहाँनिर चाहिँ एकदमै अलिकति खतरनाक केस आएको छ उतापट्टि चाहिँ। अनि सब धेरै 8-9 जना बिरामीहरू एकदमै इमर्जेन्सी केस आएकोले गर्दाखेरि चाहिँ उता साइडको सबै पेसेन्टहरूलाई चाहिँ सबैलाई चाहिँ यताको रुममा सारेछ। अनि हामी सबै यता सिफ्ट भयौँ नि त। अनि उता चाहिँ एकदमै खतरनाक इमर्जेन्सीवाला त्यहाँ चाहिँ चल्दैछ नि त। अनि त्यही भएर डक्टरहरू सबै उता लागि पर्नु भएको छ। अनि अब यो हाड जोड्नेको डक्टर कतिखेर आउनुहुन्छ। अनि अहिलेसम्म चाहिँ हाम्रो बोजूलाई त्यस्तो मेडिसिनहरू केही पनि दिएको छैन। जबसम्म हाड जोड्नेको डक्टरले हेरेर यस्तो त्यस्तो भन्नुहुन्न तबसम्म चाहिँ अहिले हामीले केही पनि गर्न पर्दैन। बस आएदेखि हामी बसेको बसै बसेको बसै त्यति नै हो काम। अनि त्यो सुईहरू, अनि त्यही अघि एकचोटि दबाईहरू लेखाइदिनु भएको थियो। अनि यसमा चाहिँ खासै दबाईहरू चाहिँ छैन, तर सुईहरू चाहिँ एकदमै धेरै छ। अब यसको नि खै काम पनि हुन्छ जस्तो चाहिँ मलाई खासै लाग्दै छैन। सो त्यही साथीहरू, अहिले चाहिँ हामी हाड जोड्ने डक्टरलाई वेट गरिरहेछौँ। अनि अब उहाँले के भन्नुहुन्छ अब त्यही अनुसार चाहिँ हामी चल्न पर्ने हुन्छ। अहिले चाहिँ त्यही हो, रिल्याक्स गरेर बसेको छौँ। बोजू सुतिरहनु भएको छ, हामी बसिरहेछौँ। सो साथीहरू, अब अहिले चाहिँ हामी एकछिन बाहिर निक्लेको, किनभने भित्र त्यस्तो साह्रो केही अहिले कामै छैन। अब त डक्टर कतिखेर आउनुहुन्छ भन्ने टुङ्गै छैन। अनि त्यो भित्र कति बसिरहने भनेर अलिकति हावा खानको लागि चाहिँ हामी बाहिर निक्लेको साथीहरू होइन। अनि त्यो अहिले भर्खरै मैले त्यो अलिकति एक्सरे हेर्दै गरेको भिडियो छ नि त। अनि त्यो क्लिप लिँदाखेरि चाहिँ मलाई चाहिँ आएर भिडियो डिलिट गर्नु भन्नुभयो। म पनि एउटा जिम्मेवार नागरिक भइसकेँ नि त साथीहरू, के देखाउँदा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्ने अलिकति दिमाग त मेरो पनि छ जस्तो लाग्छ मलाई साथीहरू, तर छ नै नि कहाँ जस्तो मात्र लागेर हुन्छ, छ मेरो। हो, ए के हो यो त, यसलाई नि यहीँ जागिर खोजिदिन पर्छ जस्तो छ। ल बोजू रिसाइसक्यो, यताले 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 बोजू रिसाइसक्यो यताले, अहिले फेरि भुतालिदिन्छ तँलाई।
वरपर घुम्नु त कति
लड्छ गाडी आउँछ अब, गाडी गाडी।
घौरो भागी
यो पुकुलीले अब यसलाई भुताल्नु पर्छ है, यसलाई भुताल्नु पर्छ
त्यति बेला कसो घरमा जाने भने
आफ्नो। अब ए यतिखेरै घर जा भनेपछि अब कहाँ जानु अब?
यो दादा सुन्तला खानु पाइँदै धरानमा।
होइन, क्याम्पभित्र सुन्तला हुन्छ? क्याम्पभित्र त डक्टरले सुई हान्ने दबाई पो हुन्छ, सुन्तला हुन्छ क्याम्पभित्र?
हो बाटी
ल बाटी
तपाईँले देख्नुभयो त आज दिउँसो भने यो क्याम्पभित्र सुन्तला कुरा गर्छ र नि।
क्याम्पभित्र हामीले जाँदैन।
बोजूलाई चाहिँ अहिले भन्नुहुन्छ भने यो आधा रातमा चाहिँ सुन्तलाले हर हर भएछ साथीहरू। यो धरानमा एउटा सुन्तला पनि दिएन भन्छ। अब अहिले कहाँबाट ल्याउनु त साथीहरू होइन? भोलि चाहिँ बोजूको धित मर्ने गरी हामीले चाहिँ सुन्तला किनिदिन पर्ने हुन्छ साथीहरू है। अब त्यही छ। अनि अहिले चाहिँ अब हाम्रो बोजूको डिस्चार्ज भयो, त्यो पनि कति बजे ट्याक्कै भन्नु पर्दाखेरि 12 बजेको बेलामा साथीहरू हामीलाई बेदखल गरिदिए, घर जाऊ भने होइन। ठिकै छ, 10 बजेतिर होला डिस्चार्ज दिन्छ, केही त भएको रहेन रहेछ भन्यो होइन। आज बिहान आएदेखिको काम भनेको हाम्रो त्यो के भन्छ घरमा सुत्ने ठाउँ नभएर यहाँ क्याम्पमा सुत्नु लागेको जस्तै भयो होइन। बिहानदेखि अहिलेसम्म बोजूलाई सुताएको सुताइ, अनि वरतिर परतिर सारियो होइन। आउँछ त मेरो बुढा त, अनि तेरो बुढा हो त। अनि म चाहिँ के भन्छ भने अब यता अब बेड भर्ने गर्नु पर्यो, अब यहीँ रुङ्न पर्छ होला भनेर चाहिँ मैले पुगुललाई नि बोलाएँ। अनि पुगुली पनि I, thank you so much बतरी होइन। आई एकचोटि बोलाउने बित्तिकै यतिको चाहिँ साथी पाउन पर्ने हुन्छ साथीहरू। नआएको भए भोलि मैले तेरो फेरि व्यवस्था गरिदिन्थेँ।
ए तपाईँले लिएर आउनुभएको एम्बुलेन्स?
त्यो साथीहरू अब अहिले चाहिँ आइसकेको छ एम्बुलेन्स, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले बोजूलाई एम्बुलेन्समा हालेर लानुपर्ने हुन्छ भन्नुहुन्छ नि साथीहरू होइन। टोटल हामीसँग कतिवटा यहाँनिर देख्न सक्नुहुन्छ है। यो टन्नै यो दबाईहरू चाहिँ खासै केही पनि थिएन, यो सिलन पानीको पाइप साइपहरू थियो, अनि यो के भन्छ सुईहरू थियो, 9-10 वटै थियो सुईहरू चाहिँ। अनि टोटल हाम्रो युज भएको भनेको चाहिँ त्यो के भन्छ सुगर नाप्ने त्यो यस्तो के हो त्यो चिज मात्र चाहिँ युज भयो, अरू केही पनि युज भएन। सो सबै चिज चाहिँ हामीले सामानहरू चाहिँ फर्कायौँ। अनि फर्काएर अब अहिले चाहिँ हामी निक्लिसकेका छौँ साथीहरू है। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। सो अब बोजूलाई यहाँदेखि गाडीमा हाल्न पर्ने हुन्छ, यति गाह्रो हुन्छ। उही भाइरस तिमीले बिहान कतिचोटि बोकेर ओहोरदोहोर गर्यौ, केही भन्नुभयो बोजूले? आइया साइया केही भन्नु भएन नि नि? ए हामीलाई त यहाँ छुन दिँदैन, छुन दिएको छैन। हामीले यो will चेयरमा पनि कति गाह्रो।
अघि परबाट यता ओह्रो ल्याउनु भनेर ल्याएको कि कुकुली र मैले यसो गरेर उचालेको त रुएर।
रुयो नै।
नचलाइन कति चलाएको हौ?
म
ज्वाइँको त ज्वाइँ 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 हो ज्वाइँ, के को नचला भनेको?
बोजू यता अब यहाँ बस्ने, यहाँभित्र, यहाँभित्र बोजू अब भित्र
पुगुलीले तानेको भनेर नचला नचला अरे।
गाडीमा जाने, गाडीमा
अब हेर्नु है, भाइरसले यहाँ माथि चलाउँदाखेरि आइया उइया केही भन्नुहुन्न।
ज्वाइँ हो क्या ज्वाइँ, कता नचला भनेको?
बा हाँसेको हेर न ऊ। ज्वाइँ भनेपछि यस्तो हुन्छ है साथीहरू, हेर्नु है।
होइन छैन, त्यहाँ माथि चढ्नु न, टेक्नु त। ल लड्नुहुन्न, लड्नुहुन्न बोजू।
आइया आइया,
ल यहाँ ढल्किनु, ढल्किनु, ल बस्नु भित्र।
हामी त दुईजनाले पनि सहेको थिएनौँ त नि।
खै त्यो झोला पनि ल्याउनु थियो त। यो म्याट पनि किन्नुको दास्ती मात्र बसाइ पनि भयो।
फिर्ता दियो नि त, फिर्ता लगिदिँदा हुँदैन?
ए दबाई उयो गऱ्यो, फिर्ता गऱ्यो।
दुई शब्द ए के भन्छ यहाँ यो दबाई किन्न पर्ने छ कि
बोजूलाई अब डिस्चार्ज भएर गएको, निको भएर है।
जाडो भयो अरे हौ, जाडो। तर बोजूले पनि अब्बर मान्छे चिन्ने रहेछ, हेप्ने पनि रहेछ।
क्याम्पभित्र उहाँ सुन्तला, यहाँ सुन्तला पनि दिएन एउटा दाना नि भन्नु।
सुन्तला एक्कासी खानु मन लाग्यो होला कि धरानमा एउटा सुन्तलाको दाना धरी मलाई दिएन। अनि अहिले कहाँ पाउँछ त क्याम्पमा सुन्तला भनेको कि धरानमा सुन्तला पाउँदैन, कत्रो कत्रो कराएको अघि बेडमाथि बसेर हौ। सो त्यो साथीहरू, अनि पुकुली मम्मी बोजू सबैजना चाहिँ एम्बुलेन्समा चढिसक्नु भइसकेको छ। अनि यो म्याट चाहिँ अब काम लागेन, केही पनि काम नलागेपछि अब यो हाम्रो धरानको हाम्रो स्विट किचनमा काम लाग्छ साथीहरू होइन। अनि के भन्छ दबाई लिन पर्ने छ नि त, अब बोजूलाई खानको लागि दबाई मात्र लेखाइदिनु भएको छ। आज त त्यस्तो केही बोजूको केही कामै भएन, मतलब म त सोचेको थिएँ अब केही भएर होला यस्तो साह्रो बोजूलाई गाह्रो भएको भनेर सोचिरहेको थिएँ, तर त्यस्तो केही पनि रिपोर्टहरूमा त्यस्तो केही पनि आएन। एक्सरेहरू भयो, अनि त्यो के भन्छ हाड जोड्नेको डक्टरले चाहिँ एक्सरेहरू चेक गर्नुभयो, अनि त्यो ए बुढा अनि त्यही चेक गरे अनुसारले चाहिँ औषधिहरू लेखिदिनु भयो। त्यति नै हो, अब त्यही औषधि लिने हो, अनि त्यो औषधि खिलाउने हो। अनि अब त्यो औषधि खुवाए अनुसार हेरौँ के कस्तो हुन्छ साथीहरू है। सो अनि त्यही हो, अब अगाडि गएर चाहिँ औषधि किनेर चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ घरतिर आधा रातमा। सो अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ अब भोलिको अर्को नयाँ ब्लगमा। आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू।